कन्जम्सनमा अहिले यो 5% चाहिँ हामी समायोजन गर्छौँ। भ्याट लाग्छ लाग्छ, भ्याटबाट रिट्रिट हुँदैन, तर उपभोक्तामा, अन्तिम उपभोक्तामा त्यो भार नपर्ने गरेर हामी सोचिरहेका छौँ। साउन 1 गतेदेखि त्यो अन्तर्निहित उद्देश्य छ। साउन 1 सम्ममा हामी दुई तीनवटा विकल्प हेर्दैछौँ। एउटा विद्युत नियमन आयोगलाई रिक्वेस्ट गर्छौँ हामी कि मूल्य समायोजन गर्न सकिन्छ। हेर, समरमा यत्रो फालाफाल हुन थालिसक्यो, 50 पैसा मात्रै भने पनि घटाइदेऊ न पर युनिट भयो भने त सिद्धि भयो त। भ्याट सिस्टममा जान्छौँ, यत्रो खरबौँ लगानी भएको सेक्टर ट्याक्स नेटभन्दा बाहिर रहन सक्छ? ल्याउनै पर्यो नि पारदर्शिताको लागि। इभेन्चुअली जिडिपीको यत्रो खण्ड चाहिँ कम्पोजिसन यो बढ्दैछ, 35,000 अर्ब चाहिँ के 35,000 मेगावाट पुग्ने भनिराखेका छौँ। त्यसैले भ्याटमा यो आयो, आउँछ, यो रिट्रिट हुँदैन, तर उपभोक्तालाई मार नपर्ने गरेर हामी सोच्दैछौँ। नेपाल सरकारको पूर्ण स्वामित्वमा 700 मेगावाट हाइड्रो इलेक्ट्रिक प्लान्टहरू छन्। 2900 मिलियन गिगावाटको चाहिँ एनर्जी सप्लाई हुन्छ नेपाल सरकारको 100% स्वामित्व भएका प्लान्टहरूबाट। त्यसको 200ले मात्रै अहिले विपन्नहरूलाई 20 युनिट फ्री गरिराखेको छ। त्यसमा अर्को 300-400 थपिदियो भने यो धान्न सकिन्छ। So we have the resource, we have to be creative, innovative. अन्तिम उपभोक्तालाई मार नपर्ने गरेर कि हामी युनिट बढाइदिन्छौँ above which VAT will be applicable, or त्यो मूल्यलाई नै समायोजन गरेर, तर VAT is here to stay. Responsible गभर्मेन्टले सोच्ने यसरी हो जस्तो मलाई लाग्छ। र यसमा यो हाउगुजी अतिरञ्जनातिर जानुभन्दा यो कसैले गर्न नसकेको आँट यो सरकारले गर्यो, यो देशको दीर्घकालीन हितमा छ भनेर पनि तपाईँहरूले लेखिदिनु होला। 150 युनिटको बिजुलीमा कति तिर्नुहुन्छ तपाईँहरू? 5% भने पनि 5% होइन, किनकि 50 युनिट फ्री छ। So it's always less than 5%. In fact 150 unit हो भने त ट्याक्सेसन जम्मा 3% भयो। तपाईँहरूको बिल 800-900 उठ्दाखेरि जम्मा 24 रुपियाँ तिर्ने हो। यहाँ आकाशै खस्या जस्तो गरेर पनि प्रचार भइरहेको देख्छु म। यसपालि ऊर्जा मन्त्रालयको बजेट 85 अर्ब छ। 900 हजारमा 24 रुपियाँ हो, 3000 तिर्ने हुनुहुन्छ भने पनि जम्मा 102 रुपियाँ हो। आकाश खस्दैन। ठुलो लगानी गर्नु छ।